विक्रम सम्वत 2082 साल चैत्र 13 गते। यो मिति नेपालको इतिहासमा सुनौलो अक्षरले लेखिएको छ। विक्रम सम्वत 2047 साल वैशाख 15 गते काठमाडौँको नरदेवीमा जन्मिएका एक युवा, जसले र्‍यापका शब्दहरूबाट व्यवस्थालाई प्रश्न गर्थे, आज त्यही व्यवस्थाको सर्वोच्च पदमा पुगेका छन्। 35 वर्षको उमेरमा नेपालको प्रधानमन्त्रीका रूपमा शपथ लिँदै बालेन्द्र शाह अर्थात् बालेनले इतिहास मात्रै रचेका छैनन्, नेपाली जनताको निराशालाई आशामा बदलेका छन्। महोत्तरीको एक सामान्य मधेसी परिवारबाट काठमाडौँको सिंहदरबारसम्मको यात्रा कसरी सम्भव भयो? कसरी एक सिभिल इन्जिनियरले नेपालको राजनीतिको पुरानो गढ भत्काए? आजको यस विशेष भिडियोमा हामी जननायक बालेन्द्र शाहको सङ्घर्ष, उनको साङ्गीतिक करियर, मेयरका रूपमा उनको साहसी कदम, केपी शर्मा ओलीसँग ऐतिहासिक प्रतिस्पर्धा र अन्ततः प्रधानमन्त्री बन्ने प्रक्रियासम्मको पूर्ण र विस्तृत जीवनी प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो एउटा यस्तो कथा हो जसले हरेक नेपालीलाई प्रेरणा दिन्छ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। बालेन्द्र शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 15 गते काठमाडौँको नरदेवीमा भएको हो। उनी एक मध्यवर्गीय मैथिली भाषी मधेसी परिवारमा जन्मिएका थिए। उनका पिता रामनारायण शाह एक प्रतिष्ठित आयुर्वेदिक चिकित्सक हुन् भने माता ध्रुवदेवी शाह हुन्। उनको परिवार महोत्तरीको एकदराबाट काठमाडौँ बसाइँ सरेको थियो। अभिभावकहरूले बालेनलाई निकै अनुशासित र शैक्षिक वातावरणमा हुर्काए। उनको प्रारम्भिक शिक्षा एलायन्स एकाडेमीबाट सुरु भयो भने प्लस टूको अध्ययन बीएस निकेतन उच्च माध्यमिक विद्यालयबाट पुरा गरे। उनी सानैदेखि अध्ययनमा निकै तीक्ष्ण र जिज्ञासु थिए। उच्च शिक्षाका लागि उनले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक गरे। त्यसपछि उनी थप अध्ययनका लागि भारतको कर्नाटक पुगे, जहाँ उनले निट्टे मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर उपाधि हासिल गरे। यति मात्र होइन, बालेनको अध्ययनप्रतिको भोक यति थियो कि उनले काठमाडौँ विश्वविद्यालयबाट नेवारी सम्पदा संरचनाको संरक्षण विषयमा विद्यावारिधिका लागि शोधपत्र समेत अगाडि बढाएका थिए। एक इन्जिनियरको प्राविधिक ज्ञानले उनलाई काठमाडौँको समस्या बुझ्न र पछि समाधान गर्न निकै मद्दत पुर्यायो।
मुटुभरि आग मेरो रातो रगत।
राजनीतिमा आउनु अघि बालेनको पहिचान एउटा प्रखर र सामाजिक चेत भएका र्‍यापरको रूपमा स्थापित थियो। सन् 2012मा सडक बालक गीतबाट उनले आफ्नो साङ्गीतिक यात्रा सुरु गरे। तर उनलाई युवा पुस्तामा अभूतपूर्व लोकप्रियता दिलाएको चाहिँ सन् 2013को र बार्स ब्याटल र्‍याप श्रृङ्खला हो। उनको आक्रामक शैली, तार्किक शब्द र आत्मविश्वासले धेरैको मन जित्यो। उनका बलिदान, नेपाल हाँसेको जस्ता सिर्जनाहरू केवल सङ्गीत थिएनन्, ती नेपाली समाजमा व्याप्त भ्रष्टाचार, असमानता र राजनैतिक अस्थिरताका विरुद्ध कडा प्रहार थिए। उनले सङ्गीतलाई मनोरञ्जनको साधन मात्र नबनाई परिवर्तनको अस्त्रका रूपमा पनि प्रयोग गरे। उनको साङ्गीतिक पृष्ठभूमिले उनलाई देशका विभिन्न भूगोलका युवाहरूसँग भावनात्मक रूपमा जोड्यो, जुन पछि उनको राजनीतिक पुँजीका रूपमा स्थापित भयो।
मुटुभरि आग मेरो रातो रगत उमाली।
बालेन शाहको राजनीतिक उदय। बालेन शाहको राजनीतिक उदय विक्रम सम्वत 2079को स्थानीय तह निर्वाचनबाट सुरु भयो। उनले काठमाडौँ महानगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरे। धेरैले उनलाई केवल एक र्‍यापरका रूपमा हेरेका थिए। कसैले पनि उनलाई स्थापित दलहरूका लागि चुनौती भन्ने ठानेका थिएनन्। तर उनले लौरो चुनाव चिन्ह लिएर परम्परागत राजनीतिक शक्तिलाई चुनौती दिए। उनले भ्रष्टाचार विरोधी अभियान, पारदर्शिता र सुशासनको नारालाई आफ्नो मुख्य एजेन्डा बनाए। उनले कुनै ठूलो पार्टीको सहारा नलिई युवाहरूको स्वयंसेवक टोली र सामाजिक सञ्जालको भरमा चुनाव लडे। विक्रम सम्वत 2079 जेठ 12 गते सार्वजनिक भएको निर्वाचन परिणामअनुसार उनले नेपाली काङ्ग्रेसका सिर्जना सिंह र एमालेका केशव स्थापित जस्ता दिग्गज नेताहरूलाई ठूलो मतान्तरले पराजित गर्दै काठमाडौँको 15औँ मेयरका रूपमा कार्यभार सम्हाले। यो जित नेपालको राजनीतिमा एउटा ठूलो विस्फोट थियो। मेयरका रूपमा उनको कार्यकाल निकै चर्चा र विवादको सम्मिश्रण रह्यो। उनले पद सम्हाल्ने बित्तिकै नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गरेर पारदर्शिताको नयाँ मानाङ्क स्थापित गरे। पावर अफ डिजिटललाई बुझेका उनले प्रविधिको प्रयोग गरी महानगरका सेवाहरूलाई सुलभ बनाए। महानगरको नेतृत्व सम्हाल्दा बालेनले केही साहसी तर विवादित कदमहरू पनि चाले। उनले अवैध रूपमा बनाएका संरचनाहरू भत्काउने, टुकुचा खोला उत्खनन गर्ने र सडक किनारका व्यापारलाई व्यवस्थित गर्ने अभियान चलाए। यी कदमहरूले एकातिर सार्वजनिक जग्गा संरक्षणमा मद्दत पुर्यायो भने अर्कोतिर साना व्यवसायी र सुकुम्बासीहरूमाथि कठोर भएको भन्दै उनको आलोचना पनि भयो। तर उनी विचलित नभई आफ्नो अडानमा कायम रहे। शिक्षा क्षेत्रमा किताब रहित शुक्रबार अर्थात् टेक्स्टबुक फ्री फ्राइडे कार्यक्रम र स्वास्थ्य क्षेत्रमा सामुदायिक अस्पतालहरूको सुधारका लागि करोडौंको लगानी सुनिश्चित गरे। उनको कार्यकालमा काठमाडौँको सांस्कृतिक सम्पदा संरक्षणमा पनि उल्लेखनीय कार्यहरू भए, जसमा कुमारी, भैरव र गणेश जस्ता परम्पराहरूको सम्वर्धन सामेल छ। बालेनको व्यक्तित्वमा एक राष्ट्रवादी छवि पनि बलियोसँग देखियो। विक्रम सम्वत 2080मा उनले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर भारतीय हस्तक्षेपको साङ्केतिक विरोध गरे। यस्तै भारतीय फिल्म आदिपुरुषमा सीताको जन्मस्थानबारे गलत संवाद राखिएको भन्दै उनले काठमाडौँमा भारतीय फिल्म प्रदर्शनमा लगाएको प्रतिबन्धले राष्ट्रिय र अन्तर्राष्ट्रिय ध्यान खिच्यो। यद्यपि कहिलेकाहीँ सामाजिक सञ्जालमा व्यक्त गरेका कडा र आक्रामक अभिव्यक्तिहरूका कारण उनी आलोचित पनि बने, तर उनका समर्थकहरूले यसलाई सत्य बोल्ने आँटका रूपमा हेरे। विशेष गरी विक्रम सम्वत 2081को जेनजी आन्दोलनका युवाहरूले उनलाई आफ्नो आदर्श मानेका थिए। विक्रम सम्वत 2082को आम निर्वाचन नेपालको राजनीतिक इतिहासमा एक मोड साबित भयो। विक्रम सम्वत 2082 माघ 5 गते काठमाडौँको मेयर पदबाट राजीनामा दिँदै बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने र राष्ट्रिय राजनीतिमा होमिने निर्णय गरे। उनले देशलाई नेतृत्व दिने लक्ष्यका साथ झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिए। यो क्षेत्र तत्कालीन राजनीतिमा अपराजित मानिने एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ थियो। यो प्रतिस्पर्धालाई धेरैले भविष्य र इतिहासको लडाईँका रूपमा हेरे। बालेनले आफ्ना समर्थकहरूलाई परिवर्तनको पक्षमा उभिन आह्वान गरे र देशभर रास्वपाको लहर सिर्जना गरे। फलस्वरूप फागुन 21 गतेको निर्वाचनमा उनले ऐतिहासिक 68,348 मत प्राप्त गर्दै केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरे। यो जित नेपालको संसदीय इतिहासमै सबैभन्दा बढी मतको कीर्तिमान पनि बन्यो। निर्वाचनको परिणामसँगै बालेन शाह नेतृत्वको रास्वपाले प्रतिनिधि सभामा बहुमत हासिल गर्यो। विक्रम सम्वत 2082 चैत्र 12 गते उनी संसदीय दलका नेता चयन भए र अन्ततः विक्रम सम्वत 2082 चैत्र 13 गते उनले नेपालको 45औं प्रधानमन्त्रीका रूपमा राष्ट्रपतिबाट शपथ ग्रहण गरे। उनी नेपालको इतिहासमा पहिलो मधेसी मूलको प्रधानमन्त्री मात्र होइनन्, नेपालमा गणतन्त्र स्थापनापछि सबैभन्दा कान्छो उमेरमा यो पदमा पुग्ने नेता पनि बनेका छन्। समग्रमा बालेन्द्र शाहको जीवनी सङ्घर्ष, साहस र रूपान्तरणको कथा हो। महोत्तरीको एकदरादेखि काठमाडौँको सिंहदरबारसम्मको उनको यात्राले स्पष्ट पारेको छ कि यदि इच्छाशक्ति र जनताको साथ छ भने एक सामान्य नागरिकले पनि देशको उच्चतम पद हासिल गर्न सक्छ। एक इन्जिनियरको प्राविधिक ज्ञान, एक कलाकारको संवेदनशीलता र एक राजनीतिज्ञको दूरदर्शिता बोकेका शाहबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। उनको आगामी कार्यकालले नेपालको विकास, सुशासन र अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। तपाईँलाई के लाग्छ? के बालेन शाहले आम नेपालीको आशा, भरोसा र विकासको सपनालाई पूरा गर्न सक्लान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। हवस् त आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।